जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन। यो भनाइ मेरो होइन, आदरणीय गुरु डाक्टर घनश्याम नेउपाने परिश्रमीको हो। गजल वाचन भयो, विभिन्न शेरहरू वाचन भए। आजको हाम्रो लेखिकाले राम्रा राम्रा सुन्दर सुन्दर शेरहरू सुनाउनु भयो। मिश्रा येउलाले ल्याएका कुरा एसानीले प्रश्न पारेका थिए। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको भविष्य सुन्दर छ, त्यसको लागि शुभकामना दिन चाहन्छु। दुर्गा भोमरकोटेले केही कुरा उठाउनु भयो, त्यो कुराको चाहिँ उत्तर दिन चाहन्छु। विश्वव्यापी मान्यता छ, गजल बहरमा लेखिन्छ, बहरमा लेखिने परम्परा हो। अरबी भूमिबाट गजलको विकास भएको हो। भारतमा अध्ययन गर्दा मोतीराम भट्टले गजल सिकेर नेपालमा भित्राएका हुन्। नेपालमा गजल मोतीराम भट्टले भित्राउँदा मुतकारी मुसलमान सालिममा भित्राएका थिए। उहाँको पहिलो गजल मुतकारी मुसलमान सालिममा थियो। त्यसपछि यहाँ बहरमा गजल लेख्न सुरु भयो, गजल लेखिँदै गयो। पछिल्लो केही समय गजलमा मथरता आयो। त्यसपछि सुस्ताइरहेको गजललाई ज्ञानुवाकर पौडेलले फेरि उजागर गर्नुभयो। त्यो बेलामा उहाँले पनि बहरमा लानु भएन, उहाँले यसै गरी रदीफ काफिया मिलाउँदै जानुभयो। गजलमा फेरि अन्तर बहस चल्दै आयो। पछिल्लो समय बहरमा गजल लेख्न थालियो। बहरमा लेख्नेहरू धेरै छन्। हामीहरूले बहरमा गजल लेख्नुपर्छ। गजल गायन विधा हो। नेपाल बाहेक भारतदेखि लगाएर विश्वभरि बहरमा गजल लेखिन्छन्। नेपालमा मात्रै अहिले केही रूपमा बहस भएको छ र धेरैजसोले बहरमै लेख्दै आउनुभएको छ। यति कुरा मात्र राखेँ मैले। अब म आजको कार्यक्रमका हाम्रो समाज यो प्रायोजन गर्ने अमरदीप होटललाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका कुशल प्रस्तोताज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब आज एउटा ऐतिहासिक दिन परेको छ। आज नेपालमा बहरमा पहिलो विद्यावारिधि गर्ने डाक्टर घनश्याम नेउपाने परिश्रमीको आज जन्मदिन परेको छ। उहाँ हाम्रा आदरणीय गुरु हुनुहुन्छ। उहाँकै केही चेलाहरू यसै हलमा अहिले हामी उपस्थित छौँ। स्वयं डाक्टर साहेब पनि हुनुहुन्छ, हार्दिक नमन गरेँ उहाँलाई पनि। म आज अलिकति स्वर गडबड भएको हुनाले यसलाई तहतमा वाचन गर्छु। मैले शुभकामना विशेषै गजल लेखेको छु। यसको बर रहेको छ मुतकारी मुसलमान सालिम। गजल लेख्न थाल्दा बुझायौ मलाई, गजल लेख्न थाल्दा बुझायौ मलाई, दियौ साथ धेरै नियम सब सिकाई, दियौ साथ धेरै नियम सब सिकाई। सयौं फुल टिप्दै म उन्दैछु माला, सयौं फुल टिप्दै म उन्दैछु माला, बनेको छ लामो मनोहर उनाई, बनेको छ लामो मनोहर मुनाई। बहरमा नयाँपन दिलायौ तिमीले, बहरमा नयाँपन दिलायौ तिमीले, पुरा झार बाल्यौ लगायौ सलाई, पुरा झार बाल्यौ लगायौ सलाई। छ शुभकामना जन्मदिनको प्रशस्त, छ शुभकामना जन्मदिनको प्रशस्त, दियौं दक्षिणा घनु बहर नै बनाई, दियौं दक्षिणा घनु बहर नै चढाई, दियौं दक्षिणा घनु बहर नै चढाई। सधैँ काम गर्दा नयाँ धरहरामा, सधैँ काम गर्दा नयाँ धरहरामा, छुपाएर मखै अनेकौं बधाई, छुपाएर मखै अनेकौं बधाई। गजल लेख्नलाई तिमी काफिया हौ, गजल लेख्नलाई तिमी काफिया हौ, रदीप बन्छु भन्दै उधेरै कराई, रदीप बन्छु भन्दै उधेरै कराई। भयो मैनबत्ती जल्यो आज पुरा, भयो मैनबत्ती जल्यो आज पुरा, उज्यालो छरेको छु भन्दै रमाई, उज्यालो छरेको छु भन्दै रमाई। म गजलको अन्तिम शेरमा छु। सयौं वर्ष मान्छौँ अझै जन्म तिम्रो, सधैँ सयौं वर्ष मान्छौँ अझै जन्म तिम्रो, लिँदै नाम घनश्याम प्यारो बनाई, लिँदै नाम घनश्याम प्यारो बनाई। मैले गजल सकेँ र पुनः पनि यहाँ उपस्थित हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका हाम्रो लेखिका सुधालाई पनि धेरै धेरै धन्यवाद दिन्छु भन्दै बिदा हुन्छु। धन्यवाद। जय साहित्य, जय धरहरा, जय गजल।